हजुर सम्पूर्णमा मैले चाहिँ आज यो स्क्यामिङबारे, कुरियर स्क्यामिङबारे एकदमै जानकारीमूलक भिडियो तपाईँहरू समक्ष लिएर आएको छु। आशा छ तपाईँहरूले यो मेरो भिडियोलाई अन्त्यसम्म एकचोटि पनि स्किप नगरिकन हेरिदिनु हुनेछ र आशा छ तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ अन्त्यमा तपाईँहरूले जरुर कमेन्ट गर्नुहुनेछ र तपाईँहरूलाई यदि मेरो भिडियो मन परेमा एक लाइक, सब्सक्राइब र सेयर गर्न नभुलिदिनु होला है। र आज चाहिँ मैले तपाईँहरू समक्ष यो स्क्यामिङको विषयलाई जोड्दै मेरो आफ्नै आँखा अगाडि मेरो एकदम निकट साथीलाई भएको घटनालाई लिएर आएको छु, जसको कारण मलाई आशा छ तपाईँहरूको पनि कुनै साथीले स्क्याम गर्न नसकोस् र नचिनेको मान्छेले स्क्याम गर्नबाट तपाईँहरूलाई जोगिनबाट मद्दत पुर्याउनेछ है। र भिडियो स्टार्ट गर्न चाहेँ मैले। र यो कुरो चाहिँ लगभग हप्ता दिन अगाडिको हो। मेरो एकदमै मिल्ने साथी, एकदमै निकट साथी है, जसको चाहिँ टिकटकमा एकजना साथी थियो एक वर्ष अगाडिदेखि, मोर्गन नाम गरेको है। म तपाईँलाई त्यो आइडी पनि देखाउन चाहेँ। र त्यो मोर्गन नाम गरेको व्यक्ति, उहाँको फोटो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मोर्गन नाम गरेको व्यक्ति, उहाँको टिकटक आइडी यही छ। उहाँको टिकटक आइडी है, उहाँको प्रोफाइल यो छ, टिकटक आइडीमा प्रोफाइल यो छ। र यो नाम गरेको व्यक्तिबाट तपाईँ हजुरहरू कसैमा फ्रेन्ड रिक्वेस्ट आयो भने प्लिज एक्सेप्ट नगरिदिनु होला, इमिडिएटली ब्लक गरिदिनु भए हुन्छ है। र उहाँको टिकटक आइडी भयो यो है। र उहाँहरूले चाहिँ यतिसम्म स्क्याम गर्न सक्नुहुन्छ कि उहाँहरूको नाम ठेगानाहरू एकदम सही तरिकाले बताए झैँ गर्ने होइन। उहाँहरूले तपाईँ यदि विवाहित हुनुहुन्छ भने तपाईँलाई उहाँहरूले चाहिँ आफ्नो काका मामा बनेर तपाईँहरूलाई फसाउन सक्नुहुन्छ है, बनेर फसाउन सक्नुहुन्छ। यदि तपाईँ छोरा मान्छे हुनुहुन्छ भने तपाईँहरूलाई उहाँहरूको कोही कोही नजिकको आफन्त बनेर लेडिजहरूले झुक्क्याउन सक्नुहुन्छ। तर स्पेसियली यो जेन्ट्सलाई भन्दा लेडिजलाई ज्यादा हुने गरिरहेको छ है। र यो चाहिँ कसरी हुन्छ भने तपाईँ विवाहित हुनुहुन्न भने उहाँहरूको एज अ बोयफ्रेन्ड उहाँहरू कुरा गर्नुहुन्छ या त एज अ फ्रेन्ड कुरा गर्नुहुन्छ। तपाईँ विवाहित हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ आफ्नो मामा बन्ने, काका बन्ने, साथीभाइ बन्ने, दाइ बन्ने हो, त्यसरी पनि तपाईँलाई झुक्याइराख्नु भएको हुनसक्छ है त। र मेरो साथी चाहिँ उहाँ अनम्यारिड हुनुहुन्छ है, त्यही भएर पनि होला एज अ फ्रेन्ड कुरा गरिराख्नु भएको थियो है। र यो मलाई एकदमै असह्य लाग्यो क्या, यसरी कसैले तपाईँहरू सामु यसरी खेल्नु भनेको यो एकदमै नराम्रो कुरा हो। र यो म्यासेज हेरेपछि तपाईँहरूलाई धेर थोर कमै भए पनि तपाईँहरूलाई केही मैले यहाँनिर अवगत गराउन चाहेँ भने तपाईँहरू सम्पूर्णमा यो भिडियो पुगिसक्दाखेरि तपाईँहरूलाई यो जानकारी होस् कि तपाईँहरूले नचिनेको आइडीलाई सकेसम्म एक्सेप्ट गर्दै नगर्नुहोला। उहाँहरूले स्पेसल्ली त उहाँहरूको फेसबुक आइडी अथवा उहाँहरूको कुनै पनि वाट्सएप आइडी भयो, टिकटक आइडीमा उहाँहरूले फोटो यो तरिकाको फोटोहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो रहेको छ उहाँको फेस। उहाँको फेस हेर्दा नेपाली जस्तो पनि लाग्नुहुन्न। स्पेसल्ली कुरा गर्ने तरिका पनि उहाँहरूको बेग्लै हुन्छ, एकदम प्रोफेसनल रूपले उहाँहरू प्रस्तुत हुने है। उहाँहरू कुनै जबमा इन्भल्भ छु भन्ने, उहाँहरू स्पेसल्ली रूपमा नेपाली त बोल्दै नै बोल्नुहुन्न र उहाँहरू हिन्दी पनि बोल्न जान्नुहुन्न, बोल्नुहुन्न त के बोल्न जान्नुहुन्न। उहाँहरू एकदमै स्क्यामर हुनुहुन्छ है। तपाईँले देखिहाल्नुभयो उहाँको पिक्चर। र मोर्गन, उहाँ जो मोर्गन भन्ने व्यक्तिले चाहिँ टिकटकमा धेरै दिनको कुरा पश्चात चाहिँ उहाँले वाट्सएपमा एड गर्नलाई भन्नुभयो र वाट्सएपमा एड गरिसके पछाडि चाहिँ दिनै बोल्ने है, साथी जस्तै बोल्ने गरेको कारणले गर्दाखेरि चाहिँ मेरो साथी उहाँसँग एकदमै निकट बन्न पुग्नुभयो। तर अब एज अ फ्रेन्ड निकट बन्न पुग्नुभयो। उहाँको नाम तपाईँले हेरिहाल्नुभयो होला, यहाँ मोर्गन छ। अहिले यो आइडी डिएक्टिभ भइसकेको छ जहाँसम्म मलाई लाग्छ है। उहाँको नाम चाहिँ Morgan Raj, Arts and Entertainment, London Royal Hospital, Iris and B Gerald, यो समथिङ केही दिएको छ है। स्टक फार्म ग्यारेज सेउ भनेर दिएको छ। उहाँको एउटा भनौँ न म्यापले पनि देखाइरहेको छ। This is a business account, उहाँको बिजनेस अकाउन्ट रहेको छ होइन। र उहाँको नाम यसरी डिनोट गरिएको छ यहाँनिर।
हेरिराख्नु भएको छ नि हैन। र उहाँको यहाँ प्रोफाइल थियो, एउटा प्रोफाइल थियो, तर तत्कालीन यो स्क्यामर हो भनेर थाहा पाउने पश्चात पुलिसलाई इन्फर्म गरिदिन्छौँ भनेर मेरो साथीले भने पछाडि चाहिँ उहाँले आफ्नो फोटो यहाँबाट हटाउनु भएको छ है। यहाँनिर कुन फोटो थियो भनेर पनि म तपाईँहरूलाई अहिले म देखाउन चाहन्छु। र उहाँलाई जति बेला मैले तपाईँलाई अगाडि फोटो देखाएको थिएँ, एउटा हस्पिटलको फोटो देखाएको थिएँ, हो त्यो फोटो थियो उहाँसँग त्यहाँनिर। उहाँले फोटोहरू बारम्बार क्या फ्रिक्वेन्टली फोटोहरू यसरी पठाउने गर्नुहुन्थ्यो होइन। अब यी यसरी यो हस्पिटलमा छु भनेर यसरी फोटोहरू पठाउने गर्नुहुन्थ्यो। यस्तो कुनै भइदिएमा विश्वास नगर्नुहोला। गीतहरू पठाउने, यसरी यसरी गीतहरू पठाउने होइन, यसरी गीतहरू पठाउने, यस्तो यी यसरी सुन चाँदीहरूको लोभहरू देखाउने यस्तो पनि हुनसक्छ है। र उहाँहरूले चाहिँ कुरा थाल्दाखेरि यसरी थाल्छन् क्या, डाइरेक्ट तपाईँलाई यो मनपर्छ त्यो मनपर्छ भन्दैनन् है। तपाईँलाई के मनपर्छ त, मोबाइल मनपर्छ हो, यो तरिकाले उहाँहरू प्रस्तुत हुनुहुन्छ क्या। अब मोबाइल मन पर्दैन, ठिकै छ मलाई चाहिँदैन भन्यो भने पनि जबरजस्ती के यो चाहिँ मेरो तर्फबाट तपाईँलाई एक्सेप्ट गर्नै पर्छ, मैले प्याकिङ गरिसकिदिएको छु, हो यो तरिकाले चाहिँ उहाँहरू प्रस्तुत हुने के। यो छ उहाँको फोटो है, उहाँको फोटो यस्तो यही फोटोहरू उहाँले हाल्नु भएको छ। र उहाँ यो हप्ता दिन अगाडि चाहिँ के भयो भने मेरो साथीलाई म तपाईँलाई आइफोन हालिदिँदैछु र गोल्डन चेनहरू हालिदिँदैछु र केही पैसा अमाउन्टहरू हालिदिँदैछु भने पश्चातै मेरो साथीले इग्नोर गर्नुभयो, इन्कार गर्नुभयो। तर पनि जबरजस्ती के म तपाईँको साथी होइन, मैले दिएको लिन मिल्दैन, हो यो तरिकाले पनि भन्ने कि म तपाईँको साथी हो, मैले पठाइदिइसकेको छु, मैले रजिस्टर गरिदिइसकेको छु, त्यहाँ 50,000 पैसा तिरेर त्यो सामान त्यहाँदेखि लानु, कुरियरले तपाईँलाई फोन गर्छ, हो यो तरिकाले के। र पनि यो मान्छेले यसरी यो सामानहरू यसरी प्याकेज गरेको देखाएको थियो, यो कुरियरमा यसरी प्याकिङ गरेको देखाएको थियो है यो मान्छेले सामानहरू। तर यो एकदमै फेक हो, यो स्क्याम हो, नपत्याउनु होला। यो आइफोन छ, आइफोन 7 छ, यो यसरी एकदमै स्क्याम गरेको छ। यो यी सुजहरू छ है, पर्फ्युमहरू छ, यो एकदमै स्क्याम छ। यो गोल्डन चेन भनेर यसरी हालिदिएको छ यो मान्छेले है, यो यसरी चेनहरू हालिदिएको छ। यो एकदमै स्क्याम हो, नपत्याउनु होला सकेसम्म। र यो लिँदिनँ भन्दा पनि लिनै पर्ने होइन। अनि के भयो भने यति सामान आइपुग्दाखेरि फेरि कुरियरले अर्को दिन फोन गर्ने कि, कुरियरले फोन गर्ने अनि कुरियरवाला पनि यसरी बोल्ने। यहाँ त तपाईँले देखिराख्नु भएको छैन, यो कुरियरको वाट्सएप नम्बर छ, यहाँ एउटा प्रोफाइल थियो कुरियरवालाको पनि है। तर यो पनि इमिडिएटली पुलिसलाई इन्फर्म गर्छौँ भनिसके पश्चातै यहाँबाट प्रोफाइल हटाइएको छ यो कुरियरवालाको पनि, देखिराख्नु भएको छ है। र यो कुरियरवालाको चाहिँ अगाडि फोटो यस्तो थियो, प्रोफाइल यस्तो थियो, म तपाईँलाई देखाउन चाहेँ। एकदमै विश्वासै गर्न सकिँदैन कि, हामीलाई विश्वासै लाग्दैन कि यस्तो स्क्याम गरिरहेको छ भनेर। एकदमै उहाँहरूले चाहिँ विश्वासिलो तरिकाले चाहिँ भन्नुहुन्छ कि यहाँनिर यो कुरियरवाला हो, यो कुरियरवालाको यो थियो, एयर कुरियर भनेर यहाँ देख्नु भएको छ नि, क्विक एन्ड रिलायबल भनेर पनि दिइरहेको छ। यो चाहिँ कुरियरवालाको प्रोफाइल यो थियो है। पुलिसलाई इन्फर्म गर्ने भने पश्चातै उहाँहरूले आफ्नो प्रोफाइल हटाउनु भयो र इमिडिएटली यो आइडीहरू पनि उहाँहरूले डिएक्टिभेट गर्नुभएको छ। र यो कुरियरको स्लिप माग्दाखेरि यस्तो स्लिप दिने है, कुरियर रजिस्ट्रेसन स्लिप माग्दाखेरि यस्तो स्लिपहरू दिने। अनि खोइ यहाँ त स्ट्याम्प नै छैन, डेट नै छैन भनिसके पश्चातै यहाँ सिग्नेचर कुनै सिग्नेचरै छैन भनिसके पश्चातै चाहिँ उहाँले के भन्नुभएको छ भने यति मात्रै दिएछ मलाई कुरियरले भन्ने खालको कुरा गरेको छ होइन। अब यहाँनिर हामी हेर्न सक्छौँ है, यसरी भिडियो कलहरूमा पनि उहाँले फेसै नदेखाउने। अनि के भन्नुभएको छ उहाँले भने फेस देखाउनुहोस् भन्दाखेरि म अफिसमा छु, हामीलाई अफिसमा अनुहार देखाउन अलाउड छैन भन्नुभएको छ। देख्नुभयो नि होइन तपाईँले, यहाँ म्यासेज हेर्न सक्नुहुन्छ है। यो तरिकाले चाहिँ कुरा गर्ने। र बेलुकी पख यो मान्छेसँग कुरा पनि भएको थियो होइन, अडियो कल गर्नुभएको थियो उहाँले। तर अडियो कलमा पनि के भएको थियो भने यहाँ सिस्टम मेरो खराब हो या त सिस्टम उताको खराब हो, मेरो साथी कुरा गर्दा गर्दै मेरो कलमा सुनिएन होइन, सुनिएन, उताको आवाज क्लियरली सुनिने केही माध्यमै छैन क्या। उताको कुनै उहाँले बोल्नुभएको कडा कडा थियो, तर एउटा सुनिएको छैन यहाँनिर मेरो स्क्रिन रेकर्डमा। यहाँनिर मेरो साथीको मात्रै भोइस सुनिएको छ कि, मेरो साथीको मात्रै भोइस सुनिएको छ, उताको सुनिएको छैन। उताको पनि सुनिएको भए म तपाईँलाई यो भोइस पनि सुनाउँथेँ होइन, यो रेकर्ड पनि सुनाउँथेँ, तर म थोरै तपाईँलाई देखाउन चाहेँ, किनकि यहाँ चाहिँ मेरो साथीको मात्रै सुनिएको छ नि त। यहाँ उयो छैन भिडियो। यो आइडीबाट उहाँले बोल्नु भएको थियो है। अब यो यसरी बोल्नु भएको छ उहाँ चाहिँ एकदमै यहाँनिर सुनिँदैन नै होइन, साथी बोलेको मात्रै सुनिएको छ, ऊ बोल्या सुनेको छैन, ऊ बोलेको सुनेको छैन।
Hello. Yes, I'm crying. Yes, I'm crying.
र अन्तिममा उहाँले Face पनि देखाउनु भएन होइन, यो रोएको नाटक पनि गर्नुभएको छ मेरो साथीले के होला कि भनेर, तर पनि उहाँले फेस देखाउनु भएन कि।
Was my fault too. Me crying.
यसरी क्यामेरा अन छ उहाँको, तर उहाँले क्यामेरा छुपाउनु भएको छ होइन। यी के पनि देखिँदैन यहाँ, के एकदम अन्धकार छ।
Why you are not showing your face too?
देख्नुभयो नि होइन, यो एकदमै स्क्यामर हो क्या, यो ठुलो स्क्याम हो, यो एकदम ठुलो स्क्याम हो। तपाईँले यहाँ देखि नै हाल्नुभयो, यहाँनिर यो मान्छे है, प्रोफाइल यो छ, उता नाम मोर्गन छ, देखि नै हाल्नुभयो नि होइन।
Hello.
र मैले यो तपाईँहरूलाई किन देखाइरहेको छु भने तपाईँहरू कसैलाई पनि फेरि यो नदोहोरियोस् क्या। यी 36 minute and 22 second गइसकेको छ। यत्रो लङ टाइम कुरा गर्दा एकचोटि पनि फेस देखाएको छैन यो मान्छेले। बिचमा यो मान्छेले रोको एक्टिङ पनि गर्दै थियो होइन, रोको एक्टिङ पनि सुनाउँदै थिए।
Yes, I'm crying.
अब यहाँबाट केही सुनिएको छैन, नत्र मैले यो मान्छेले रोको एक्टिङहरू गरेको सबै सुनाउँथेँ। त्यसको लागि चाहिँ सरी, आवाज आएको छैन यहाँ है। पनि कुरा चाहिँ भइरहेको थियो यहाँनिर। मेरो साथीले त यो स्क्यामरलाई अब विश्वासै गर्न नसकेर, एउटा साथी हो है, विश्वासै गर्न नसकेर पैसा डुबाइसक्नुभयो। अब यो फर्काउने माध्यम त छैन, तर पनि हजुरहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज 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 जति पनि तपाईँहरूलाई यस्तो नचिनेको आइडीहरू या त यस्तो अङ्ग्रेज फेस परेको मान्छेहरूले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठायो भने प्लिज बिल्कुलै पनि एक्सेप्ट गर्दै नगर्नु होला है। रिक्वेस्ट छ तपाईँहरूलाई, म तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहेँ है। र उहाँहरूलाई एकदमै विश्वास गर्दै पनि नगर्नु होला। र उहाँलाई हामीलाई थोरै शङ्का लागेको कारणले गर्दा यो मलाई शङ्का लाग्यो र मेरो साथीलाई मैले भनेँ यो त स्क्याम होला। उसले जब पैसा डुबायो तब मात्रै मैले उसले पैसा लगानी गरिसक्यो, लगाइसक्यो भनेर थाहा पाएँ। र मैले उसलाई फर्केर सोधेँ यो स्क्याम होला भनेर। मैले त्यहाँदेखि खोजी गर्दाखेरि यो एकदमै स्क्याम थियो। हामी पुलिस स्टेसन जान्छौँ भन्दा पनि पुलिस स्टेसन जान दिइरहेको थिएन यो मान्छेले। र तत्कालीन हामी पुलिस स्टेसन जान्छौँ अनि मात्रै हामी बाँकी पैसा क्लियर गर्छौँ भने पछाडि चाहिँ यो मान्छेले आइडी हटाएको हो है। हेरि नै हाल्नु भयो नि होइन तपाईँले। र म तपाईँहरूलाई अन्त्यमा के रिक्वेस्ट गर्न चाहन्छु भने है, तपाईँहरूलाई जति पनि यस्तो मान्छेहरू, यस्तो व्यक्तिहरूले तपाईँहरूलाई स्क्याम गर्न सक्छन् होइन, यस्तो मान्छेहरूबाट प्लिज प्लिज बी केयरफुल। कोही पनि अहिलेको जमानामा कोही पनि विश्वास गर्न लायकको छैनन् है। सो सबैजनाले एकदमै होसियारीपूर्वक होइन ध्यान दिएर मात्रै साथी बनाउनु होला होइन। साथीबाट पनि हामी धेरै ठुलो धोका खान सक्छौँ। र यो भिडियो पश्चातै तपाईँहरूलाई मैले धेरै ज्यादा कुराहरू त दिन सकिनँ होला, तर पनि आशा छ यो भिडियोबाट तपाईँहरू यदि कोही स्क्यामिङ हुन लाग्नु भएको छ भने तपाईँहरूलाई स्क्यामिङ हुनबाट जोगिनु भयो र तपाईँहरूको पैसा डुबिसकेको छ भने पनि आइन्दाखेरिदेखि यस्तो नगर्नुहोला। प्लिज प्लिज तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो, प्लिज तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गरिदिनु होला, लाइक सेयर र एकचोटि सब्सक्राइब जरुर गरिदिनु होला है। Thanks for watching है। र यो मेरो छोटो भिडियोबाट म अहिले बिदा हुने अनुमति माग्छु है। फेरि पनि म यस्तै धेरै सूचनामूलक भिडियोहरू ल्याउने कोसिस गर्नेछु। प्लिज अलर्ट रहनको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला प्लिज है।